Tahuwa Movies, your creative partner.
नमस्ते, शत्रुगति हेर्न आएको हो? हेर अनि भन ल कस्तो लाग्छ।
हस्।
दाइ, क्यानाडा.नेटमा हेर्छु ल म बेलुका।
सबैजना यता।
यसरी भाइ, यस्तो पारेर खिच न।
यता क्यामेरा।
बच्चा चाहिँ खोइ बच्चा?
एक
जस्तो एक अर्काको क्यारेक्टरको बारेमा अलिकति गफ गरौँ न, रमाइलो गरौँ न।
धन्यवाद।
आँचलको तपाईँले सिन हेर्दाखेरि कस्तो फिल भयो, दिपाजीको हेर्दाखेरि कस्तो भयो, गोपुजीको हेर्दा कस्तो भयो, हाम्रो हरिवंश दाई, प्रियङ्काजीको हेर्दाखेरि कस्तो, एकले अर्काको बारेमा भनिदिनु न। मलाई तपाईँको चाहिँ यो यस्तो राम्रो लागेको थियो है भनेर चाहिँ।
अब म चाहिँ यो प्रियङ्काको विषयमा बोल्छु। प्रियङ्कालाई यति हट, यति सेक्सी र यति मिठो डायलग डेलिभरी र उसको सिनमा नरुनी मान्छे कमै होलान्। दिपक राजगिरीको संवाद र दिपक राजगिरी र उनको संवादमा कटक्क नै त्यो रुमाल निचरेकै जस्तै, काती निचरेकै जस्तो एउटा मिठो संवाद यिनले गरेकी छिन्। धेरै धेरै उत्कृष्ट अभिनय गरेकी छिन्। संसारको एउटा राम्रो एक्टरको रेन्ज भएको एक्टरले गर्ने अभिनय उनले यो शत्रुगतिमा निभाएका छिन्। प्रियङ्कालाई धेरै धेरै धन्यवाद।
अब प्रियङ्काजीले भनिदिनु न, गेट पालेजीको चाहिँ कस्तो थियो अभिनय, कस्तो लाग्यो तपाईँलाई?
किरण दाईको अभिनय मलाई चाहिँ एकदमै क्युट
हुन्न कि उहाँको एक्टिभिटिज यस्तो टाइपको छ नि त यसपालि होइन। सो एकदमै क्युट, स्क्रिनमा तपाईँ एकदमै धेरै बेर नआउनु भयो भने जतिखेर आउनुहुन्छ एकदमै रमाइलो, एकदमै एन्टरटेनिङ। हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तै हाँसो कन्ट्रोलै हुँदैन। एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ दाइ।
जस्तो
Thank you बहिनी, जय होस्।
गोपाल दाइ, कताबाट सुनौँ न, कस्तो छ अकुपेन्सी अपडेट, कस्तो छ रिलिजको बेला?
रेस्पेक्टेड
अब क्यारेक्टर भन्दा पनि अहिले बिजनेसको पोलिसी कस्तो भइरहेछ, कतिको भइरहेछ, पहिलेको तुलनामा यो फिल्मले कतिको मार्केट लिइरहेछ त्यो बुझौँ न एकचोटि।
ए कहाँ डिस्ट्र्याक्ट गर्ने, यो सकेर गरौँ न, यो राम्रो सकेर।
यसमा चाहिँ डिस्ट्रिब्युटरले नै बोल्नुहुन्छ।
अब सबैजना नमस्कार। अब मैले बोल्नुभन्दा पनि दर्शकले भनिसक्यो।
तिमीले राम्रो स्टार्ट गर्दै खोजेको थियौ होइन, तर
जस्तो हाम्रो हरिदाई, मनोज दाई, सुन दाई, दिपा दिपकको टिम, स्पेसल म हाम्रो प्रदीप भट्टराईलाई धन्यवाद दिन चाहन्छु। के भनेदेखि उहाँले यस्तो चलचित्र लिएर आउनु दर्शकलाई। म जहिले पनि यो क्यामेरामा म भन्छु कि राम्रो चलचित्र बनाउनुपर्छ अनि हलमा मान्छे आउँछ भनेर म भन्दिनँ नि। त्यसरी दर्शक ओर्लिएको छ, मानव सागर जस्तै ओर्लिएको छ, तपाईँको क्यामेरामा कैद भइसकेको छ। र दर्शकहरूले यति चलचित्र यो चलचित्र मलाई मन पराइदिनु भयो कि सबले वाह वाह वाह। मैले पनि हिजो हेरेँ आफ्नो सोमा, एक सिन कतै बोर भन्ने सिन छैन। एक एक सिनमा चाहिँ उहाँ डाइरेक्टर साहबले मिलाउनु भएको छ। क्यामेरा एङ्गलदेखि लिएर चाहिँ डाइरेक्टर साहबले सानो सानो कुरामा पनि ख्याल गर्नुभएको छ। साँच्चीकै एउटा धेरै वर्षपछि, जसै हाम्रो हृदयहरू 17 वर्षपछि फर्केको आधी तुफान लिएर आउनुभयो यो चलचित्रमा। त्यस कारणले यो दर्शक साह्रै मन पराएको छ। अफिसको जुन यो व्यापारको कुरा गर्नु पर्दाखेरि व्यापारमा चाहिँ नि अहिलेसम्म नेपाली चलचित्रको हलहरूको हिसाब गर्दाखेरि हिजोसम्म 126 थियो भने आज 129, 3-4वटा हल थपेको छ फेरि।
हिजो कति अकुपेन्सी थियो, आज कति अपडेट भयो?
हिजो मोटामोटी हामीले चाहिँ जसरी मल्टिप्लेक्समा 70, सिंह थिएटरमा नि 50-60को रेन्जमा थियो भने आज जहाँसम्म लाग्छ 100% हुन्छ। 100 त नभन्नु, कमसेकम 90 त्यही कन्फर्मै हुन्छ आज।
अब यो अहिले चाहिँ के छ भने एकपछि अर्को रेकर्ड के अरे तोड्ने, ब्रेक गर्ने कुराहरू आइरहँदाखेरि चतुर्गतिको हिजोको 70% र 50%को अकुपेन्सीलाई चाहिँ कस्तो मान्न सकिन्छ पहिलेका चलचित्रहरूको तुलनामा? अब यो वर्षको सर्वाधिक हिट भएको फिल्ममा छक्का पन्जा 2 थियो, अब त्यो अवस्थामा शत्रुगतिको अकुपेन्सी कस्तो राम्रो हो या होइन, कस्तो छ, के छ?
एकदमै राम्रो हो, किन छक्का पन्जाको जुन टाइममा चाहिँ एउटा अर्कै माहौल थियो भने अहिले चाहिँ हाम्रो एसएलसीको जाँच, कलेजको जाँच, स्कुलको जाँच, यस्तो बावजुद पनि यो दर्शकहरू यसरी हलमा आउनु भनेको एउटा यो त हामीले गर्व गर्नुपर्छ दर्शकहरूलाई।
छक्का पन्जा 2 भन्दा राम्रो छ।
अब छक्का पन्जा दुई भन्दा पनि अब छक्का हामीले पनि छक्का पन्जालाई दुईलाई मात्र होइन, वानले नै रेकर्ड तोडोस् भन्ने हाम्रो चाहना हो। त्यो इच्छा पुरा होला सायद, किनभनेदेखि आफ्नो चलचित्र आफ्नो चलचित्र तोड्ने हो कि अरूलाई तोड्ने होइन। आफ्नै कम्पनीबाट त्यो कम्पनी झन् झन् तोड्यो भने झन् झन् उत्कृष्ट चलचित्र बन्ने एउटा जोस जागरण हुन्छ र चाहिँ चलचित्र भयङ्कर चलेको छ। तपाईँहरूको सबै क्यामेरामा कैद गर्नु भएको छ। अब मैले के बोल्ने?
अहिलेको क्वेसनमा फर्किनु, जस्तो दिपाजीले चाहिँ हरिदाले चाहिँ दाई भन्नुहुन्छ तर फिल्ममा चाहिँ तिमी भन्नुभएको छ, प्रियङ्काजीले चाहिँ तँ भन्नुभएको छ जेलमा गोपुलाई चाहिँ, त्यो एउटा एक्सपिरियन्स सुनाइदिनु न।
हरिदासलाई त्यो जेलको सिन गर्ने बेलामा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। मैले दाइलाई कतिचोटि सरी भनेको थिएँ होइन, किनभने अब एक त फर्स्ट टाइम स्क्रिनमा सँगै काम गर्न पाएको, त्यसपछि सिधै एक झापड हानेर अनि तँ भनेर सम्बोधन गर्नु पनि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अनि तर हरिदाइले चाहिँ होइन मलाई साँच्चीकै हान है, तिमी फेरि अप्ठ्यारो माने हाने जस्तो नगर, साँच्चीकै हान भन्ने उहाँले मेरो चाहिँ हातै नजाने डर लागेर होइन, त्यो एउटा त्यो लेभलको रेस्पेक्ट छ नि त।
दाई के भन्नुहुन्छ यो विषयमा?
अनि कस्तो तर
यो विषयमा के भन्नुहुन्छ दाई?
यो विषयमा म भन्छु, सबैभन्दा पहिले म फिल्मकै विषयमा कुरा गर्छु होइन। चलचित्रको सबैभन्दा ठुलो रोल भनेको डाइरेक्टरको हुन्छ। प्रदीप भट्टराई यो चलचित्रको चाहिँ क्याप्टेन हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उहाँले असाध्यै राम्रो सिनेमाको नेतृत्व गर्नुभएको छ र त्यो सँगसँगै अब दीपकराज गिरीजीको अनि हाम्रो दिपाश्री निरौला बहिनी चाहिँ सुरुदेखि नै इन्भल्भ हुनुभएको यो हाम्रो चाहिँ यो फिल्ममा, र उहाँहरूले पनि एकदमै राम्रो भूमिका निभाइदिनु भयो, जुन चलचित्र त्यसै कारणले उत्कृष्ट चलचित्र बनेको हो। त्यसमाथि अब प्रियङ्का, त्यसपछि शिवहरी भाइ, अनि राजाराम पौडेल, वसुन्धरा दिदी, अनि रमेश रञ्जन झाजी, अनि त्यसपछि हाम्रो किरण, अनि पल र आँचल नयाँ पुस्ता, यिनीहरू उहाँहरू चाहिँ यो चलचित्रमा हामीले सँगै सहकार्य गर्न पाएकोमा मलाई के लाग्छ भनेदेखि उहाँहरूको यङ स्पिरिट मलाई पनि सरेको छ। र जहिले पनि सङ्गत गर्दाखेरि आफूभन्दा कान्छो मान्छेको सङ्गत गर्नु अरे, कुरा सुन्नु जेठोको अनि बुद्धि लिनु कान्छोको भन्छ होइन। त्यसैले प्रदीप भट्टराईको पनि बुद्धि लिएको छु मैले, दिपा बहिनीको पनि बुद्धि ल्याएको छु, प्रियङ्का, आँचल, हाम्रो दिपक भाइ सबैले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो सहकार्य गरिदिनु भयो र चलचित्र उत्कृष्ट चलचित्र बनेको छ। मैले महासञ्चारले बनाएको भनेर भन्न खोजेको होइन, नराम्रो चलचित्र हामीले बनाएको मात्रै एउटा टेलिसिरियल हामीले नराम्रै भन्छ, राम्रोलाई राम्रो, नराम्रो नराम्रो।
त्यस कारणले यो चलचित्र उत्कृष्ट चलचित्र बनेको छ। र यसमा अभिनयको तुलना गर्ने हो भनेदेखि अब प्रियङ्कालाई मैले हिजो भने नि, उहाँ चाहिँ हलिउडको एक्ट्रेस जस्तो देखिनु भएको छ। उहाँको पर्सनालिटी जुन गेटअप छ नि, तर हलिउड नभए पनि हलिउड त हो नि, होइन? उहाँको अब नेपाली जनताले यत्रो ठुलो स्वीकारेको बहिनीको अभिनय मैले जति तारिफ गरे पनि पुग्दैन। दिपाश्री निरौला अब आफै स्वयं एउटा यत्रो ठुलो निर्देशकको चाहिँ भूमिका निभाउनु भएको छ उहाँले र त्यत्रो सफल चलचित्र बनाउनु भएको छ। त्यसमाथि उहाँ जस्तो भर्सटाइल मल्टी ट्यालेन्ट आर्टिस्टलाई मैले हामीसँग र मेरो पार्टनर बनाएर खेलाउन पाउनु नै मेरो लागि एकदम ठुलो भाग्यको कुरा हो, होइन?
Thank you दाइ।
अनि त्यसपछि दिपकजीको कुरा मैले गरिहालेँ। उहाँको चाहिँ दिपक राज गिरी चाहिँ यो फिल्मबाट चाहिँ एकदमै एक्टर हो भन्ने प्रुफ भएको छ। योभन्दा अगाडि पनि उहाँ एकदमै राम्रो एक्टर हो, तर यसमा चाहिँ अझ एक्टर हो भन्ने प्रुफ भएको छ। र अब आँचलले मान्छेलाई अभिनय भनेको खालि हँसाउने मात्रै होइन, हँसाउँदाखेरि हँसाउने मात्रैले अभिनय भनिँदैन, रुवाउनेलाई नै अभिनय भनिन्छ। आँचलले असाध्यै राम्रो काम गरेकी छिन्, मान्छेलाई हँसाउँछिन्, रुवाउँछिन्। त्यसपछि पलको कुरा गर्ने हो भने पल अहिले युवा पुस्ताको ढुकढुकी हो। उहाँले चाहिँ उहाँको डान्सिङ स्टाइल भयो, अनि उहाँले गर्नुभएको जुन एउटा प्याथेटिक एक्टिङ पनि भयो, त्यसले गर्दाखेरि उहाँको पनि एकदम हाइट बढेको छ। र यो समूहसँग हामी गाँसिन पाएको र महासञ्चार गाँसिन पाएको हुनाले मेरो अभिनयको कुरा गर्ने हो भनेदेखि मैले पनि मेरो रोललाई न्याय गर्न सकेको छु भन्ने कुरा मैले भन्दा पनि दर्शकहरूले हेरेर आउने चाहिँ हाम्रा चाहिँ दर्शकहरूले भन्नुभएको छ। त्यसमा मलाई सन्तुष्ट छु। म अलिकति थोरै त्यस्तै त्यो खुसी भए पनि म बेसकन उफ्रेर हाँस्दिनँ। म दुःखी भयो भने धेरै अनुहारमा दुःखी देखाउँदिनँ। म मेरो एक्सप्रेसन भनेको म कुन ठाउँमा कस्तो एक्सप्रेसन गर्नुपर्छ ठ्याक्क मिलाएर म गर्दछु। म अलिकति अभिनय पनि गर्ने भएको हुनाले म अरू बेलामा पनि अलिकति धेरै हाँस्यो भने उत्तरो जस्तो देखिन्छ कि मिडियामा, होइन? धेरै सिरियस भयो भनेदेखि फेरि एकदमै मोरल डाउन भएको जस्तो देखिन्छ कि भन्ने कुरा हुन्छ। म ठिक्क किसिमले मेरो एक्सप्रेसन दिइरहेको छु र मेरो सबैभन्दा ठुलो एक्सप्रेसन भनेको चाहिँ दर्शक हो। दर्शकहरूले हलमा हिजो तिनवटा सो हेऱ्यौँ, कुनै पनि डायलग खेला गएको छैन। हाँस्ने ठाउँमा हाँस्नु भएको छ, रुने ठाउँमा रुनु भएको छ, ताली बजाउनु पर्ने ठाउँमा ताली बजाउनु भएको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण रूपमा भन्ने हो भनेदेखि व्यापार व्यवसायको कुरा गर्दाखेरि पनि अब छक्का पन्जा 2 चाहिँ अब एक्स्ट्रा फिल्म हो, त्यो एक्स्ट्रा मुभी हो, त्योसँग हामीले तुलना गर्नै मिल्दैन। तर फेरि हाम्रो चलचित्र भनेको हामीले कोही कसैको रेकर्ड ब्रेक गर्ने, कसैले जित्ने, उसको भन्दा धेरै ठुलो व्यापार भयो भन्ने त्यो प्रतिस्पर्धाको भावना हामीमा पटक्कै छैन। र स्वयं दिपक राज गिरी, दिपाश्री निरौला भाइ बहिनीहरू चाहिँ उहाँहरूकै फिल्म हो, यस फिल्मको निर्माता हो। यसले के गरी इनकेस रेकर्ड तोडिहाल्यो भने पनि उहाँहरूकै जित हुन्छ। त्यस कारणले यो चलचित्र अहिले भन्नुभयो विशेष विशेष परिस्थिति, अब एसएलसी जाँच भएको छ, के के जाँच भएको छ, त्यो कारणले गर्दाखेरि त यत्रो हुल छ भनेदेखि मेरो विचारमा जहाँसम्म लाग्छ 17 गतेपछि एसएलसीको रिजल्ट सकिन्छ अनि छोराछोरीको एसएलसीको जाँच भइरह होला, बुवा आमा हजुरबा हजुरआमालाई नाति नातिनीलाई घरमा राखेर जाँच दिन लगाएर आफूलाई फिल्म हेर्न आउने मुड अलिकति आउँदैन होला। र अहिले जति मान्छेले हेर्न आउनु भएको छ, यसो घरमा एसएलसी नभएको मान्छे मात्रै आउनु भएको छ।
Don't forget to subscribe Tawa Movies.